दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। रासपाबाट को बन्दैछ प्रधानमन्त्री, बालेन्द्र शाह कि रवि लामिछाने? यसको पुरा जानकारी। बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने शुभ साइत चैत्र 10 गते एकैपटक मन्त्री परिषदलाई पूर्णता दिने तयारीमा रवि लामिछाने पनि गृहमन्त्री बन्ने सम्भावना कति? यसको पुरा जानकारी। विश्व प्रसिद्ध बडानको नक्कल गर्ने नेपाली उद्योगलाई सरकारको साथ दिने अल्टिमेटम। कर्णालीमा दुई पूर्व मुख्यमन्त्रीबीच भेटघाट, प्रदेश सरकार गठनको गठबन्धनको विषयमा छलफल। प्रधानमन्त्री सुशीला कार्कीद्वारा पशुपतिनाथ दर्शन सहित रुद्र अभिषेक पूजा गरियो। बालेनको लहरलाई काङ्ग्रेस आईसँग तुलना गर्दै शङ्कर पोखरेलले लेखे, लहर स्थायित्व रहँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको कार्यक्रममा आज रविले सम्बोधन गर्ने। निर्वाचन शान्तिपूर्ण भएपछि प्रधानमन्त्रीले गरिन् पशुपतिनाथमा पूजा अर्चना। राप्रपाको नाम, चुनाव चिन्ह र नेतृत्व पुनरावलोकनको आवश्यकता छ, महामन्त्रीको जिकिर। कञ्चनपुरमा छोराबाट आमाको हत्या। बझाङको विकासका लागि सधैँ एक ढिक्का भएर अगाडि बढ्नुपर्छ, एन महरको भनाई। डढेलो नियन्त्रण गर्न स्वयंसेवक खटाइयो। रासपाका नवनिर्वाचित दुई सांसद विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता। आगामी हप्ता नयाँ सरकार बन्छ होला, मैले विश्राम लिने बेला भयो, अर्थमन्त्री खनालको भनाई। चितवनको बडन्डाभार जंगल क्षेत्रमा हाइकिङ र सन्ध्याकालीन सफारीको तयारी। रासपा सरकारले जेनजी आन्दोलनबारे दोषीमाथि गर्ला त कारबाही, आफ्नो सांसदको हकमा के हुन्छ त? यसको पुरा जानकारी। सांसदहरू परीक्षणमा बालेन कता? रवि लामिछाने आज जाँदैछन्, बालेन शाह जान्छन् कि जाँदैनन्? मुखीकरणमा बालेनको उपस्थिति हुन्छ कि हुन्न? निकट स्रोत भन्छ सम्भावना कम छ। शान्तिपूर्ण रूपमा निर्वाचनमा सम्पन्न गर्न सहयोग गरेकोमा एमालेलाई प्रधानमन्त्रीले दिइन् धन्यवाद। बहुमतको शक्तिशाली सरकार बनाउने आन्तरिक तयारीमा रवि र बालेन्द्र शाह, कसरी बन्दैछ त मन्त्री परिषदको टिम? बहुमतको शक्तिशाली सरकार बनाउने आन्तरिक तयारीमा रवि बालेन। केपी ओलीको सिको नगर्ने हो भने नयाँ सरकार चैत्र 13 गते पछि मात्र बन्ने। सर्लाहीबाट यस वर्ष 11,000 बढी विद्यार्थी एसईईमा सहभागी हुँदै। दर्शकवृन्द, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नवनिर्वाचित सांसदहरूको लागि जारी आवासीय अभिमुखीकरण आज सभापति रवि लामिछानेले सम्बोधन गर्ने भएका छन्। ललितपुरको ग्वारको स्थित होटल रोयल टुपिलमा जारी कार्यक्रममा आज सभापतिको सम्बोधनको तालिका छ। मंगलबारबाट जारी अभिमुखीकरणमा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह सहभागी हुन पाएका थिएनन्। प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित सांसदहरू कार्यक्रममा सहभागी रहेको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने आज सम्बोधन गर्ने गरी होटेलमा पुग्न लागेका छन् भने बालेन्द्र शाह जाने नजाने विषयमा कुनै पनि कुरा अहिलेसम्म नआएको जनाइएको छ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले आज बिहान पशुपतिनाथको दर्शन गरी रुद्र अभिषेक पूजा अर्चना गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएपछि आराध्य देव पशुपतिनाथको दर्शन गरी पूजा अर्चना गर्नुभएको छ। सो अवसरमा प्रधानमन्त्रीले मुलुकमा शान्ति र स्थायित्व मार्गमा अग्रसर गराउन सबैतर्फबाट साथ सहयोग प्राप्त भएकोमा कृतज्ञता व्यक्त गर्नुभएको छ। यसैगरी उहाँले आगामी दिनमा देश थप उन्नतिको मार्गतर्फ अग्रसर होस् र सबै नेपाली बीच एकता, सद्भाव र आत्मीयताको भावना बलियो बन्दै जाओस् भन्ने कामना गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सो अवसरमा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हा, पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव प्रकाश मणि शर्मा, कार्यकारी निर्देशक सुभाष जोशी लगायतको उपस्थिति रहेको थियो। त्यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एक पटकको चुनाव जितले मात्र दीर्घकालीन राजनीतिक सफलता सुनिश्चित नहुने टिप्पणी गरेका छन्। पोखरेलले सामाजिक सञ्जाल फेसबुक मार्फत आज सो धारणा सार्वजनिक गरेका छन्। भारतमा सन् 1984को आम चुनावको उदाहरण दिँदै त्यति बेला देखिएको राजीव लहरलाई अहिले नेपालमा देखिएको बालेन लहरसँग तुलना गर्दै उनले लेखेका छन्, चुनावी लहर वा एकपटकको ठूलो जितले मात्रै दीर्घकालीन राजनीतिक स्थायित्व सुनिश्चितता गर्दैन। उनले बताए, पोखरेलले सन् 1984मा भारतको लोकसभामा राजीव गान्धी नेतृत्वको काङ्ग्रेस आईले ऐतिहासिक सफलता हासिल गरेको थियो, तर त्यसपछिका वर्षहरूमा काङ्ग्रेस क्रमशः कमजोर बन्दै गरेको र भाजपा बिस्तारै सशक्त बन्दै गएको अगाडि बढेको पोखरेलले विश्लेषण गरेका छन्। अहिले नरेन्द्र मोदीको नेतृत्वमा भाजपा लगातार तेस्रो कार्यकालसम्म सरकारमा पुगेको उदाहरण दिँदै उनले दीर्घकालीन सफलता संगठन कार्यक्षमता र निरन्तर जनसमर्थनमा निर्भर रहने दावी गरेका छन्। नेपालको सन्दर्भमा पनि चुनावी लहर मात्र निर्णायक नहुने उल्लेख गर्दै पोखरेलले लेखेका छन्, जनअपेक्षा पूरा गर्ने क्षमता, संगठनको सुदृढीकरण र निरन्तर जनसमर्थन कायम राख्ने रणनीतिक र दीर्घकालीन सफलताका आधार हुन् उनले दावी गरेका छन्। उनले यो शिक्षा जित्ने र हार्ने दुवै पक्षका लागि महत्त्वपूर्ण रहेको उल्लेख समेत गरेका छन्। अर्थमन्त्री रामेश्वर खनालले आउँदो हप्ता नयाँ सरकार बन्न सक्ने बताएका छन्। नेपाल नागरिक लगानी कोषको वार्षिक उत्सवको अवसरमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री खनालले सो कुरा बताएका छन्। निर्वाचन आयोगले बिहिबार समानुपातिक सांसदहरूलाई प्रमाणपत्र वितरण गरेपछि संविधानका अनुसार नयाँ सरकार तीव्र गतिमा अगाडि बढेको उनले जानकारी दिएका छन्। आफूले अब निश्चित रूपमा विश्राम लिने बेला भएको उनले दावी गरेका छन्। अर्थमन्त्री खनालले शक्तिशाली बहुमतसहित आएको सरकारले बाह्य क्षेत्रबाट उत्पत्ति चुनौती सामना गर्दै समष्टिगत आर्थिक परिसूचकमा देखिन गएको संकेत अनुसार काम गर्न सकोस् उनले सद्भाव व्यक्त गरेको जनाएका छन्। उनले आउँदो सरकारले राम्रोसँग जनताको काम गर्न सकोस् भन्ने शुभकामना पनि दिएका छन्। गौरीबहादुर कार्की नेतृत्वको जेनजी आन्दोलन जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदन सार्वजनिक होला आम रूपमा प्रश्न उठिरहेको बेला कार्यान्वयनको चुनौती भने थप बढ्ने देखिएको छ। प्रतिवेदनले राष्ट्रिय स्वतन्त्र पार्टीका केही सांसदसहित तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखकसहित प्रहरी अधिकारीलाई गरेको कारबाही सिफारिस नै सर्वमान्य सिद्धान्तभित्र पर्ला प्रश्न उब्जिएको छ। भदौ 23 जेनजीको आन्दोलन र भदौ 24को विध्वंसलाई छुट्याएर प्रतिवेदनमा मिहिन ढङ्गले काम गर्नुको सट्टा स्टन्टबाजी गर्दा प्रतिवेदनको विषय नै कता कता बरालिन पुगेको आरोप लागिरहेको छ। यस्तोमा आयोगले कारबाही सिफारिस गरेका पात्रहरू छन् तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रहरी प्रमुख चन्द्रकुबेर खापुङसहित सशस्त्र प्रहरीका प्रमुख समेत यही सूचीमा समावेश भएको दावी गरिन्छ। यति मात्र नभई अहिले प्रहरी नेतृत्वमा रहेका दानबहादुर कार्कीमाथि पनि कारबाहीको सिफारिस गरिएको हल्ला र चर्चा चलिरहेको छ। तर आयोगको प्रतिवेदन लुकाउँदा यसले थप संशय र डर पैदा गरिदिएको छ। प्रतिवेदनले कारबाही सिफारिस गरेका व्यक्तिहरू संसद भवन जलाउने, जलाउन उस्काउने, जेनजी आन्दोलनमा स्वयंसेवी बनेर आफै प्रमुखकर्ता बनेर आन्दोलन भड्काउने, सिंहदरबारदेखि सर्वोच्च र निजी सम्पत्तिमा लुटपाट तथा आगजनी गर्ने कारबाहीको दायरामा आउलान् कि तत्कालीन सरकारको पदाधिकारीलाई मात्रै कारबाही गर्दा हुन्छ प्रश्नहरू व्यापक देखिएका छन्। कहिले त राजसभाबाट अहिले संसद बनेका 9 जनाभन्दा बढी कारबाही सिफारिस परेका छन् समेत भन्ने गरेका छन्। यस्तो स्थितिमा राजसभा सरकारले कारबाही गर्नु अघि प्रतिवेदन सार्वजनिक गर्छ वा प्रतिवेदन लुकाएर कारबाही सिफारिस गरेको केही अंशहरूको काम गर्छ यो भन्ने हेर्न बाँकी छ। तर प्रतिवेदन कार्यान्वयन गर्दा सरकारले सतर्कता र सचेतना अपनाउन सकेन भने यसले द्वन्द्व सिर्जना गर्ने खतरा देखिएको छ। जेनजी आन्दोलनबारे तयार भएको प्रतिवेदन सरकारको कोटमा छ। अन्तरिम सरकारले नै प्रतिवेदन सार्वजनिक गर्ने अपेक्षाका बीच अब राजसभाको सरकार बन्ने दिनसम्म छोटो बन्दै गएकाले अन्तरिम सरकारले प्रतिवेदन सार्वजनिक गर्ने स्थिति भने कम देखिएको छ। यस्तोमा राजसभा सरकारले उठाउँदै आएको सुशासनको मुद्दा र नारालाई प्रतिवेदन सार्वजनिक गर्ने नगर्ने विषयमा धेरै कुरा खुल्नेछ। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एपिस्टिन प्रकरणलाई लुकाउनु इरान युद्धमा अमेरिकालाई हली बढाएको आरोप लागिरहेको छ। एपिस्टिन प्रकरणमा ट्रम्पको नाम समेत उल्लेख मात्रामा भेटिन्छ। यही फाइल सार्वजनिक गर्ने र कारबाही प्रक्रिया अगाडि बढाउने दावी गरेको ट्रम्पले एपिस्टिन प्रकरणमा धेरै पेजहरूमा अक्षर ब्लर गरेर सार्वजनिक गरेका छन्। एपिस्टिन प्रकरणले बेलायतमा हङ्गामा नै मचाइरहेको र अन्य देशमा समेत सङ्कट सिर्जना हुने खतरा बढिरहेको बेला ट्रम्पले युद्धमा देशलाई नै होम्याइदिएपछि एपिस्टिन प्रकरण सिलाउन विश्वास गरेको आरोप लाग्ने गर्छ। यस्तो राजसभा सरकारले पनि यही युद्धका कारणले आर्थिक समृद्धि जस्ता अन्य विषयहरूलाई देखाएर कार्की आयोगको प्रतिवेदन लुकाउँछ कि भन्ने डर र संशय पैदा गरेको देखिएको छ। यद्यपि पारदर्शिता सुशासनको आवाज उठाएको राजसभाले सरकारले यस्तो प्रणालीमा विश्वास गर्न थाले सङ्कट सिर्जना हुने विश्लेषण पनि भइराखेको छ। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदन पनि लोकप्रियतावादमै रुमल्लिएको आरोप लागिरहेको छ। प्रधानमन्त्री, मन्त्रीदेखि सबै सुरक्षा निकायको सहारामा भाग्नुपर्ने गरी आन्दोलन चल्ने स्थितिको विश्लेषण र कारवाहीका यथेष्ट कारण खोज्नुको सट्टा समाजमा चलिरहेको चर्चा र हल्लालाई नै आधार बनाएर ओली, लेखक जस्ता पात्रलाई कारवाही सिफारिस गरिएको आरोप लागिरहेको छ। तर सरकारले के कति आधार कारण गोली चल्यो, गोली चल्ने स्थिति बन्यो भन्ने जस्ता विषयहरू यथेष्ट कारणसहित कारवाहीको सिफारिस गरिएको पत्रहरूको संलग्नता पुष्टि हुने आधार नदेखाई कारवाहीको बाटो रोज्न खोज्ने यसले सङ्कट निम्ताउने ठानिएको छ। तर राजसभा सरकार सुझबुझपूर्ण तरिकाले प्रतिवेदन सार्वजनिक गर्दै कारवाहीको सिफारिस थप अनुसन्धानको निम्ति अगाडि बढाउनु प्रमाण हेर्नुपर्ने देखिएको छ।
नेपाली कम्युनिस्ट पार्टीले चुनावमा गएर संविधान र व्यवस्था जोगाएको भन्दै प्रधानमन्त्री सुशीला कार्कीलाई धन्यवाद दिएको छ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल लगायत नेताहरूले बालुवाटार पुगेर प्रधानमन्त्री कार्कीलाई औपचारिक रूपमा धन्यवाद दिएका छन्। भेटमा प्रधानमन्त्री कार्कीले निर्वाचनको पक्षमा वातावरण बनाउँदै मुलुकलाई शान्तिपूर्ण र लोकतान्त्रिक विधिबाट निकास दिन सहयोगी भूमिका निर्वाह गरेको भन्दै नेकपालाई धन्यवाद दिएका छन्। तपाईँहरूले निर्वाचनमा भाग लिनुभयो, निर्वाचनको वातावरण बनाउँदै मुलुकलाई शान्तिपूर्ण र लोकतान्त्रिक विधिबाट निकास दिन सहयोगी भूमिका खेल्नुभयो, तपाईँहरूलाई धन्यवाद छ, प्रधानमन्त्री कार्कीले नेकपा नेताहरूलाई भनेका छन्। नेकपाबाट विजयी नेताहरूलाई प्रधानमन्त्रीले शुभकामना व्यक्त गरेका छन्। भेटमा संयोजक प्रचण्डले चुनाव गराउन प्रधानमन्त्री कार्कीले प्रस्तुत गरेको साहस र मेहनतका लागि धन्यवाद व्यक्त गरेका छन्। निर्वाचनमा नभएको मुलुक भए दुर्घटनामा जान सक्थ्यो, तपाईँको साहस निकै महत्त्वपूर्ण र प्रशंसा लायक छ, प्रचण्डले भनेका छन्। भेटमा सहसंयोजक माधव नेपालले 6 महिनाभित्र चुनाव गराउने कार्यदृढताका साथ सम्पन्न गराएकोमा प्रधानमन्त्री कार्कीलाई धन्यवाद दिएका छन्। अस्तव्यस्त परिस्थिति सम्हालेर 6 महिनाभित्र चुनाव गराउने चुनौतीपूर्ण कार्य दृढताका साथ सम्पन्न गर्नुभयो, उनले भने। प्रधानमन्त्री भेट्न नारायण श्रेष्ठ, वर्षमान पुन लगायतका नेताहरू पनि बालुवाटार पुगेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले नवनिर्वाचित सांसदहरूलाई संसदीय अभ्यास र वर्तमान कानुनी अवस्थाबारेमा जानकारी दिन खोजिएको राखेको 2 दिने अभिमुखीकरण कार्यक्रममा वरिष्ठ नेता बालेन्द्र शाह बालेन सहभागी नहुने भएका छन्। काठमाडौँको एक होटेलमा मंगलबारबाट सुरु भएको 2 दिने आवासीय अभिमुखीकरणमा आज बुधबार सकिँदैछ। अभिमुखीकरण कार्यक्रमको समापन पार्टी सभापति रवि लामिछानेले एकैछिन सहभागी हुने भए पनि वरिष्ठ नेता तथा भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारिएका बालेन शाह सहभागी नहुने भएका छन्। राजपाका प्रवक्ता मनिष झाले अभिमुखीकरण कार्यक्रमको दोस्रो दिन सभापति लामिछाने सहभागी हुने भए पनि वरिष्ठ नेता शाह सहभागी नहुने जानकारी दिएका छन्। उनले वरिष्ठ नेता आगामी सरकारको गृह कार्यमा रहेको र केही दिनमा शारीरिक र मानसिक रूपमा खट्नुपर्ने भएकाले उनी सहभागी नभएको कुनै अर्थ लगाउन जरुरी नभएको दावी गरेका छन्। बालेन शाहले अहिले टिम रेडी गर्नको लागि समय आफूले खर्च गरिराखेको जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदहरूको शपथपछि मात्र नयाँ सरकार गठन हुने जनाएको छ। दोस्रो दिनको अभिमुखीकरण कार्यक्रम चलिरहँदा पत्रकारसँग कुराकानी गर्दै राजसपा नेता मनिष झाले संसदहरूको शपथपछि मात्र सरकार गठन हुने जानकारी दिए। संसद सचिवालयको शपथ ग्रहणको कार्यसूची आएपछि मात्र यकिन गरेर कहिले हुन्छ भनेर भन्न सकिने उनले दावी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा भित्र पार्टी पुनर्गठनको बहस सुरु भएको छ। फागुन 21 गतेको निर्वाचनमा प्रत्यक्षतर्फ 1 सिट र समानुपातिकतर्फ 4 सिट जितेको सो पार्टीको चुनावी नतिजापछि पुनर्गठनको बहस सुरु भएको जनाइएको छ। महामन्त्री शरद राज पाठकले सामाजिक सञ्जाल मार्फत पार्टी पुनर्गठनको बहस घनीभूत रूपमा पार्नुपर्ने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब धर्मर धर्मर भएर टुप्लुक राष्ट्रिय पार्टी मात्र बन्ने अवस्थाबाट माथि उठाएर राष्ट्रिय राजनीतिको एउटा विश्वासिलो, सशक्त, हस्तक्षेपकारी, रूपान्तरणकारी पार्टी बनाउने हो भने यसको तत्काल व्यापक पुनर्संरचना अत्यन्तै जरुरी छ, पाठकले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। त्यसका लागि पार्टीको नाम, चुनाव चिन्ह, केन्द्रदेखि तल्लो इकाइसम्म नेतृत्वको पुनर्अवलोकन र आवश्यक परिवर्तन आवश्यकता भएको उनले बताएका छन्। त्यसका लागि पार्टीको नाम, चुनाव चिन्ह, केन्द्रदेखि तल्लो इकाइसम्म नेतृत्वको पुनरावलोकन र आवश्यकता परिवर्तन अति आवश्यक छ, महामन्त्री पाठकले बताएका छन्। उनले राप्रपाको एजेन्डा ठूलो समस्या नभए पनि नेताहरूको चिन्तन र कार्यशैली समस्या रहेको दावी गरेका छन्। सार्वजनिक रूपमा यसरी लेख्दा ममाथि तीव्र गालीगलौज हुन सक्छ, तर यसको प्रवाह नगरी मैले एउटा टिप्पणी लेखेको हुँ, उनले भनेका छन्। मेरो आग्रह रहित मिहिन मूल्याङ्कन राप्रपाको एजेन्डामा खास ठूलो समस्या छैन। समस्या हामीहरूको चिन्तन र कार्यशैलीमा छ। पार्टीको समस्या पार्टीभित्र बलशाली प्रवृत्तिमा रहेको भन्दै उनले अब समस्या आधुनिक युगको राजनीतिक आयामहरूलाई अधिकांश रूपमा व्यवस्था गरेर उल्टै हियाउनुमा रहेको बताएका छन्।